नमस्कार, प्रदेशको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्समा यहाँलाई हार्दिक स्वागत छ। म जिना। नेपाल आफैमा भौगोलिक हिसाबले सानो अनि सुन्दर देश। देशका कुल जनसंख्या नै थोरै, त्यसैमाथि स्थानीय सरकार, प्रदेश सरकार, अब त घर घरमा सरकारको प्रत्याभूति रहनुपर्ने अवस्था हो। सरकार जति बेला पनि गुहारिँदैन, परेको बेला कसको नेतृत्व क्षमता कस्तो छ भन्ने कुरो जनताले आंकलन गरिरहेकै हुन्छन्। विश्वभर फैलिएको कोरोनाको भाइरसको कारण सुरक्षाका निमित्त मुलुक लकडाउन भएको आज हामी दोस्रो सातामा छौं। लकडाउन प्रति सरकारको निर्णय लम्बिँदै गइरहेको छ। हिजोसम्म ठप्प रहेका बजारहरू आज केही हद खुलेका छन्। मानिसहरूको आवत जावत बाक्लिँदै गइरहेको छ। आखिर कहिलेसम्म लकडाउनमै हामी बस्नुपर्ने त? हामी आम मान्छे अनि राष्ट्र आफै अन्यलमा छौं। सुरक्षाका हकमा अपनाएको लकडाउनको पालना त हामीले गरिरहेका नै छौं, तर विभिन्न मुलुकबाट भित्रिएका मानिसहरूको अवस्थाको लेखाजोखा के सरकारले राखेको छ त? बाहिरबाट आएकाहरूबाट देशमा कोरोना भित्रिरहेको छ भने पहिलो हाम्रो प्राथमिकता उनीहरूको जानकारी राख्ने, सम्भावित लक्षण देखिए क्वारेन्टाइनमा राखिने प्रबन्धमा कहीँ पनि चुक्नु हाम्रा लागि चुनौतीपूर्ण बन्दछ। अरू मुलुकको दाँजोमा नेपाल कम जनसंख्यामा पर्दछ। यति कम जनसंख्या हुँदा पनि उचित स्वदेश भित्रिने नेपालीको लेखाजोखा राख्न सरकारले किन सकिरहेको छैन त? हो, विश्वमा कोरोना भाइरसको संक्रमण सुरु भएता पछिल्लो 3 महिनामा 3 लाख भन्दा बढी नेपालीहरू देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल हुँदै स्वदेश फर्किएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनको तथ्याङ्कले देखाउँदछ। विश्वभर संक्रमणको बढ्दो क्रमलाई आंकलन गर्दै नेपालमा पनि यसको रोकथामका लागि सरकारले विभिन्न देशका नागरिकलाई अन अराइभल भिजामा रोक लगायो, तर सरकारले भित्रिएका नागरिकको विवरणको लेखाजोखा राख्न भने ढिलाइ गर्यो। विदेशी नागरिकलाई मात्र कडाई गर्न सरकार लागि परिरहँदा विदेशबाटै फर्केका नेपालीहरूको करेन्ट स्टेटस अर्थात् वर्तमान अवस्था कस्तो छ भन्ने कुरोको हेक्का राख्न ढिला हुँदा यो बेला कति नेपाल फर्किए, कति क्वारेन्टाइनमा बसे अनि कति कहाँ लुके भन्ने कुरोको यकिन तथ्याङ्कको जवाफ छैन। त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट कति नेपाली भित्र नै अहिले कति कहाँ छन् यकिन छैन। डिसेम्बर अन्तिममा देखा परेको कोरोनाको कहर सुरु भएसँगै जनवरी महिनामा 1,22,629, फेब्रुअरीमा 1,12,343 र मार्चमा मात्रै 65,845 नेपालीहरू हवाई मार्ग मार्फत नेपाल भित्रिएको तथ्याङ्क छ। अब प्रश्न उठ्छ, के ती फर्केका नेपाली सुरक्षित छन् त? के तिनीहरू पूर्ण रूपमा चेक जाँचमा परेका छन् त? कतिपय अवस्थामा आएका नेपाली लुकेर बस्ने अनि चेक जाँच गर्न समेत नमान्ने सम्म पनि देखियो। यस्तो बेला हुन त हामी आफैले आफ्ना घर छेउ कस्ता मान्छेको आगमन छ, कताबाट भित्रिएका छन्, नजिकै सम्बन्धित निकायलाई जानकारी दिएर सरकारलाई सहयोग गर्न सकिन्छ र गर्नुपर्ने अवस्था पनि छ।